कहिलेकाहीँ हाम्रो कुण्डलीमा, हाम्रो चिनामा सबै नवग्रहहरू ठिक छन्, नवग्रहले ठिक ठिक चाल दिइराखेको छ, हामीलाई बराबर कृपा दिइराखेको छ, नवग्रहले एकदम ठिक तरिकाले हामीलाई सब चिज चालहरू उसको ठिक छ, तर पनि हाम्रो कामहरू बन्दैन, हामीले दुःख पाइराखेका हुन्छौँ, हाम्रो सब चिज भइराखेको हुन्छ। किन? किन सुन्नुहोस्, म महाभारतमा लिएर जान्छु हजुरहरूलाई। भनिन्छ महाभारत हुनुभन्दा अगाडि धृतराष्ट्रले आफ्नो छोरा दुर्योधनको कुण्डली देखाउन लगाएको थियो अरे। त्यति बेला तत्कालीन ज्योतिषी, अत्यन्त ठुलो, देशको सबैभन्दा ठुलो ज्योतिषीलाई ल्याएर चिना देखाउन लगाएको थियो अरे। दुर्योधनको चिना देखाउन लगाउँदा यस्तो उसको पावरफुल चिना थियो कि ऊ राजा बन्ने ग्रह थियो। नवग्रहले उसलाई ठिक ठिक तरिकाले कृपा गरिराखेका थिए, सब आफ्नो आफ्नो ठाउँमा एकदम ठिक थिए। उसलाई नवै ग्रहले उसलाई एकदम राम्रोसँगले कृपा गरिराखेका थिए। नवग्रहको एकदम कुनै पनि थिएन, दोष थिएन। ऊ राजा बन्ने पक्का थियो, एकदम ग्यारेन्टी दिएको थियो ज्योतिषीले। जब ज्योतिषीले ग्यारेन्टी दियो अनि त्यसपछि धृतराष्ट्रलाई ढुक्क भयो कि मेरो छोरो राजा बन्ने पक्का हो, राजा बन्छ, यो पक्का भयो। र त उसले यो युद्ध गर्नलाई उसले अनुमति दियो, नभए त आफ्नो छोराहरूले हार्ने भएको भए त कहाँ दिन्थ्यो र, दिँदैन थियो नि त। यहाँ आफ्नो र अर्काकोमा त अन्तर आउँछ नि त, त्यही अन्तर हो। अनि तर भित्रबाट त उसको भित्रको इन्टेन्सन चाहिँ अर्कै थियो, तर बाहिरबाट चाहिँ अर्जुनहरूलाई पाण्डवहरूलाई पनि माया गरेकै देखाउँथे धृतराष्ट्रले, तर भित्रबाट चाहिँ त्यो माया दया त्यस्तो केही पनि थिएन, केवल आफ्नो छोराप्रति मात्रै उसको आकर्षण थियो। त्यो कुरा त भगवान्ले जान्नुहुन्थ्यो, उसको इन्टेन्सनलाई भगवान्ले जान्नुहुन्थ्यो। त्यसैले भगवान्ले बाहिरको कार्य हेर्नुहुन्न कि भित्रको हृदयको कुरालाई नोट गर्नुहुन्छ भनेको बारम्बार त्यही नै हो। जब यसरी युद्ध हुन थाल्यो, अब युद्ध त तय भइसकेको थियो, अनि युद्ध हुन थाल्यो। युद्ध भएपछि उसले सञ्जयलाई सोध्न थाल्यो कि सञ्जय, के हुँदैछ रणभूमिमा? मेरा छोराहरूले त जित्दै होलान् होइन, पाण्डवहरूको माथि भारी परिरहेका होलान् मेरा छोरा होइन भनेर सोद्धा सञ्जयले भने, होइन महाराज, उनीहरूको सानो टुक्रीले पनि तपाईँको छोराहरूमाथि उनीहरू नै भारी परिराखेका छन्। तपाईँको छोराहरू राजकुमारहरूको धेरै नाश भइसक्यो, धेरै मरिसके, सेनाहरू पनि धेरै मरिसके। मलाई लाग्छ सायद उतैबाट जित हुन्छ होला, मलाई त्यस्तो लाग्छ। सञ्जयले त अलिअलि भनिदिएकै थिए पहिले, अब त्यता नजाउँ। उसले सोध्दै जाँदाखेरि धेरै नाश भइसकेका थिए उसका छोराहरू, विनाश भइसकेको थियो। त्यसपछि उसले फेरि ज्योतिषीलाई बोलाएर सोध्यो, धृतराष्ट्रलाई सोधे, तपाईँले त भन्नुभएको थियो मेरो छोराको एकदम नवग्रहले एकदम ठिक ठिक कृपा गरिराखेको छ, एकदम चाल ठिक छ, राजा बन्छ दुर्योधन भनेर तपाईँले भन्नुभएको थियो, खोइ त मेरा छोराहरू त आधी निप्टिसके, आधी गइसके, आधी जानेवाला छन्, यी पनि अब जान्छन्, त्यस्तो भयङ्कर युद्ध भइराखेको छ, खोइ त तपाईँको ज्योतिषी विद्या फेल खा भनेर भनेपछि ज्योतिषीले भने, महाराज मैले तपाईँको छोराको कुण्डली अहिले पनि हेरिराखेको छु, अहिले पनि नवग्रहले साथ दिइराखेकै छन्, अनुकूल छन्, सबै ग्रहहरूले तपाईँको छोरालाई नै राजा बनाउने योग बनाइ नै राखेको छ, तर त्यो ग्रहको चाल बदल्नेवाला त्यहाँ कोही छ, छिन छिनमा चाल बदलेर तपाईँको छोराको हार भइराखेको छ। त्यो को हो? त्यो को हो भने अर्को नवग्रहभन्दा पनि अर्को एउटा ग्रह छ, त्यसको नाम हो अनुग्रह। अनुग्रह नाम श्री कृष्ण, श्री कृष्ण नाम गरेको अनुग्रह त्यहाँ छन् र तपाईँको छोराको कुण्डलीको चाल छिन छिनमा बदलेर तपाईँको छोराको हार भइराखेको छ। अब हेर्नुहोस् यहाँ, जो भगवानको, मैले बारम्बार किन भन्छु, जो भगवानको शरणमा छ, ग्रह दशा बिग्रेको छ भने पनि तपाईँको सत्कर्म र भगवानको शरणले त्यो ग्रहले केही नै गर्न सक्दैन, केही गर्न सक्दैन। तर यदि तपाईँले सत्कर्म गर्नुभएको छैन, भगवानको शरणमा हुनुहुन्न, तर ग्रहहरू तपाईँको बलिया छन्, ग्रहहरूले तपाईँलाई एकदम राम्रो फल दिइराखेका छन् भने पनि तपाईँको कुकर्मले गर्दाखेरि त्यो ग्रहहरूले त्यो फल दिँदैनन्। यो कुरा पक्का हो, यो कुरा पक्का एकदम लेखेर राख्नुहोला। ज्योतिष विद्या हुँदैन भनेको होइन मैले, फेरि हुन्छ नि, हुन्छ, उहाँले भनिदिनुहुन्छ यसो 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 भनेर, हो पनि, हुन्छ पनि। तर किन दिँदैन त त्यो फल भन्दाखेरि यही कुकर्मले हो। यता कर्म कुकर्म गरिराख्नु भएको छ अनि फल दिन्छ त। जसको नवग्रहको इष्ट नै हो, नवग्रहले मान्ने नै श्रीकृष्णलाई हो भने जब उनीहरूको इष्टको शरणमा जाँदैन, उहाँको इष्टलाई मनपर्ने काम उसले गरिराखेको छैन, कुकर्म गरिराखेको छ भने अनि कसरी हुन्छ त? कसरी हुन्छ त? त्यो ग्रहहरूले साथै दिँदैनन् नि। राम्रो फल दिए पनि तपाईँलाई त्यो फल तपाईँले पाउँदै पाउनुहुन्न, त्यो कुकर्मले काटिदिन्छ के। त्यो सत्कर्म जुन तपाईँले जुन नवग्रहले दिएको फलहरू छ नि, त्यो फललाई चाहिँ त्यो कुकर्मले काटिदिन्छ। आउने फल त उता दिइराखेकै हुन्छ, तर त्यो कुकर्मले गर्दाखेरि त्यो फल त्यहाँसम्म आइ नै पुग्दैन। पानी पर्दा छाता उडे जस्तो हो के, आइ नै पुग्दैन। र तपाईँले सत्कर्म गर्नुभएको छ तर तपाईँका ग्रहहरू अनुकूल छैनन् भने त्यो सत्कर्मले गर्दा त्यो फल नआए पनि उनीहरूले बाध्य हुन्छन् दिनको लागि, जसरी पनि बाध्य, कतै न कतै कुनै अर्कै तरिकाबाट भए पनि भगवान्ले दिलाइदिनुहुन्छ। त्यसैले जहिले पनि मैले किन यो भन्छु भन्दाखेरि, सत्कर्म गर्न किन भन्छु भने तपाईँहरूको कुण्डलीमा तपाईँहरूका ग्रह दशा बिग्रेका छन् भने पनि सत्कर्मद्वारा ती सबै ग्रह दशाहरू सबै के हुन्छन् त, अनुकूल भएर जान्छन्। भगवानको शरणमा जानुहोस् किन भन्छु भने अनुकूल भएर जान्छन्। जब भित्र सबैभन्दा ठुलो अपराध, अब थोरै म जोडिहाल्छु, भिडियो त लामो हुन्छ, अलि सुन्नु होला है त। सबैभन्दा ठुलो अपराध के हो थाहा छ? आध्यात्मिकतिर वैष्णव अपराध। जब वैष्णव अपराध, भगवानका भक्तको अपराध, भगवानको भक्तलाई अर्को भक्तले हेर्ने दृष्टिकोणमा थोरै पनि भित्रबाट अहङ्कारको भावनाले हेरेको छ भने त्यो अहङ्कारलाई भगवानले कुनै न कुनै तरिकाले तोडिदिनुहुन्छ, कसरी न कसरी। वैष्णवले एक भगवानको भक्तले अर्को भगवानको भक्तलाई हेर्ने नजरिया एक हुनुपर्छ, किनकि हरि र हरिका जन, कृपालुजी महाराजले एउटा आफ्नो दोहामा भन्नुभएको छ, हरि हरि जन नै दोए अरे मन। हरि र हरिका भक्त, भगवान र भगवानका भक्त दुईटा छैनन्, एकै हुन्। भगवानको जसले भक्ति गर्छ, अरे झुटै भक्ति गरेको छ भने पनि कम्तीमा भक्तिको स्वरूप त बनाएर हिँडेको छ, झुटै गरेको छ भने पनि एकपटक त भित्रबाट नमन नै गर्नुपर्ने हुन्छ। त्यसैले भगवानका भक्तहरूलाई कहिले पनि भक्तहरूमाथि आक्षेप लगाउनु भने जतिसुकै तीर्थ जानुहोस्, जतिसुकै व्रत गर्नुहोस्, जतिसुकै रुनुहोस्, टाउको फुटाउनुहोस् न, टाउकै फुटाए पनि हुँदैन। किनकि दुर्योधनले त धेरै पटक, दुर्योधन त साक्षात्कार नै गर्थ्यो नि त भगवान्सँग, होइन? तर पाण्डवहरूलाई देखि सहँदैन थियो, दुःख दिन्थ्यो, कष्ट दिन्थ्यो। नवग्रह पनि उसका ठिक थिए, तर पनि हार स्वीकार गर्नु पर्यो, अन्त्यमा समूल नष्ट गराएरै छोड्यो। किन त भन्दा यही कुकर्म र यही जो सच्चा व्यक्तिलाई रुवाएको कारणले गर्दा हो। त्यसैले सच्चा व्यक्ति भगवानका भक्त, सच्चा भक्तलाई रुवाउने, सच्चा व्यक्तिलाई रुवाउने, यो सब गर्ने भने कुनै पनि नवग्रह जति शान्ति गरे पनि केही पनि हुनेवाला छैन। त्यसैले मैले बार बार भन्छु, कर्म सुन्दर गर्नुहोस् र भगवानको शरणमा जानुहोस्। राधे राधे।